नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल पुस महिनाको 20 गते, आज बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नयाँ सरकारले स्वदेशी उत्पादन वृद्धि गरी दिगो विकासमा ध्यान दिनुपर्ने वामदेव गौतमको भनाई। सरकारबाट एकीकृत समाजवादी अनिर्णित निर्णयको जिम्मा केन्द्रीय सचिवालयलाई। सानो मन्त्रीमण्डल बनाउनका लागि र सबैलाई मन्त्री बनाउने काम जनप्रिय हुन नसक्ने अध्यक्ष तिमल्सिनाको भनाई। जसपाको बैठक नीति तथा कार्यक्रम हेरेर मात्रै सरकार बारेमा निर्णय लिन सुझाव। मिटर ब्याजबाट पीडितहरूको समस्या समाधान गर्न गठित कार्यदलले गृहमन्त्रीलाई बुझायो प्रतिवेदन। निमावि तहमा 647 पदमा शिक्षक छनौट नै हुन सकेन। चलचित्र निर्माता संघले डाक्यो पुस 29 गते राष्ट्रिय भेला, माग पूरा गर्न दबाब दिने। डिसेम्बर फल्सको सोमा कटौती, आर्यनको हिट फिल्मको पर्खाई लम्बदै। सेवाग्राहीलाई लाइनमा राखेर शास्ति दिने पदाधिकारीलाई कारबाही गर्ने प्रधानमन्त्री प्रचण्डको चेतावनी। निर्वाचन आयोग विरुद्ध बालेनले दिए सर्वोच्च अदालतमा रिट। अनावश्यक रूपमा सभागोष्ठीमा नजान कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। पोलिट ब्युरो बैठकमा माधव नेपालको आक्रोश, नेतृत्वको बदमासाई गर्न बन्द गर्न आग्रह। उपरथी प्रेम शाहीलाई सैनिक प्रहरीगणले नियन्त्रणमा लियो। कोरोना विरुद्धको बुस्टर डोजको तत्काल प्रबन्ध गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन। भरतपुर महानगरले मापदण्ड विपरीतका अवैध संरचना तत्काल नभत्काउने। राहदानी विभागको सिस्टममा समस्या, राहदानी वितरण सेवा अवरुद्ध। एकीकृत समाजवादी पोलिट ब्युरो बैठकमा रामकुमारीदेखि मुकुन्द नेउपानेसम्मलाई कारबाहीको माग। शेखर गगन पक्षको बैठक बिहिबारका लागि बोलाइयो। नारायणघाटमा पुस 25 गतेबाट चितवन महोत्सव हुने। चर्चित गीत बादलको घुम्टोमाथि फिल्म निर्माण गर्दै एम बराल। सन् 2022मा रुसी ग्यास निर्यातमा 45.5% कमी। र पोखरा माराथन 6 फागुनमा विजेतालाई 5 लाख रुपियाँ दिने। अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वर्तमान सरकारले मुलुकभित्र स्वदेशी उत्पादनमा वृद्धि गरी दिगो विकासमा ध्यान दिनुपर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद गौतमले वर्तमान सरकारले मुलुकभित्र नै उत्पादन गरी वृद्धि गरी दिगो विकासलाई समेत मद्दत गर्दै सुशासन कार्यमा पहल गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालमा सम्पूर्ण खाद्यान्नदेखि जनौसम्म विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेकाले मुलुक गरिब भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले अहिले विश्वका अन्य देशभन्दा अर्थतन्त्र पछाडि परेको बताउनुभयो। सांसद गौतमले अब सबैले समावादी उत्पादन वितरणमा सरकारले जोड दिन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले मुलुकभित्र उत्पादन वृद्धि गरी आत्मनिर्भर बन्न सक्नुपर्ने बताउनुभयो। उहाँले खाद्यान्न, फलफूल, औषधि लगायतका उत्पादनमा वृद्धि गरी आत्मनिर्भर बन्न सके मुलुकभित्रै रोजगारी समेत सिर्जना हुने बताउनुभयो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने बारेमा नेकपा एकीकृत समाजवादीको बैठक बिना निष्कर्ष सकिएको छ। मंगलबार पोलिट ब्युरो बैठकपछि प्रचण्ड नेतृत्वको सरकारको सहभागिता बारेमा निर्णय लिन केन्द्रीय सचिवालयलाई जिम्मा दिएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। पोलिट ब्युरो बैठकपछि प्रचार विभाग प्रमुख खतिवड़ाले भन्नुभयो, सरकारमा सहभागी हुने बारेमा पोलिट ब्युरो बैठकले केन्द्रीय सचिवालयका संयोजकलाई जानकारी दिने र अधिकार प्राप्त गरेको छ। केन्द्रीय सचिवालयले यसबारेमा आवश्यक अध्ययन, अनुसन्धान, विचार विमर्श र अन्तिम निर्णय लिने जनाइएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सानो मन्त्रीमण्डल विस्तार गरेर मितव्ययी बनाउनका लागि र सरकार बनाउन सरकारसँग आग्रह गर्नुभएको छ। मंगलबार स्पिकर्स फोरम नेपालले काठमाडौँमा आयोजना गरेको प्रदेशसभाको आगामी कार्यभार र स्पिकर फोरम नेपालको दायित्व विषयक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष तिमल्सिनाले पार्टी धेरैभन्दा धेरै मन्त्रालयको संख्या बढाउने काम गर्न नहुनेमा जोड दिनुभयो। उहाँले गठबन्धनमा सहभागी सबै पार्टीले मिलेर आवश्यक मन्त्रालय मात्रै बनाई नागरिकको समस्या समाधान गर्ने दिशातर्फ लाग्न अपरिहार्य रहेको बताउनुभयो। सरकारले 20 जनासम्मको मन्त्रीमण्डल विस्तार गर्न आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, गठबन्धन जरुर बन्ने नै भयो, कति दलको भन्ने मात्रै कुरा रह्यो। त्यस्तो बेलामा मन्त्रालयको संख्या मन्त्री नै बढाएर मात्रै गठबन्धन भन्ने चाहिँ नगरौँ। पार्टी धेरै भयो भने पहिले एक एकवटा भाग पुर्याउँ र बाँकी रहेका ठूला दललाई बाँडौँ, उहाँको भनाइ छ।
जनता समाजवादी पार्टी नेपाल सरकारमा जाने नजाने विषयमा छलफल सुरु भएको छ। सोमबारबाट काठमाडौँमा सुरु भएको राजनैतिक समितिको बैठकमा तेस्रो नम्बरको एजेन्डा न्यूनतम साझा नीति तथा कार्यक्रम र सरकारमा सहभागिता सम्बन्धमा छलफल भएको हो। बैठकमा बोल्ने अधिकांश नेताहरूले सरकारमा सहभागी हुनुपर्ने, तर त्योभन्दा पनि पार्टीले उठाएका मागबारेमा सम्बोधन कति हुन्छ भन्ने कुरा पहिला हेर्न सुझाव दिएका छन्। सरकारले सार्वजनिक गर्ने तयारी गरिरहेको न्यूनतम साझा कार्यक्रममा जसपाले उठाएको माग समावेश हुन्छ कि हुन्न भनेर हेरेर मात्रै सरकारमा जाने बारेमा निर्णय लिन नेताहरूले सुझाव दिएको राजनीति समिति संयोजक प्रमोद शाहले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सरकारमा जानु हुँदैन भनेर कसैले भनेको छैन, तर सरकारमा जानुभन्दा पहिले जसपाको मुद्दा र एजेन्डाबारेमा सरकारले के गर्छ भन्ने कुरा निश्चित गरेर मात्रै जानुपर्छ भन्ने सुझाव आएको छ। जसपाले नेपालले सरकारलाई समर्थन गरिरहेको छ, बैठकपछि मात्रै सरकारमा जाने नजाने भन्ने बारेमा निर्णय गर्छ जसपाको भनाइ छ। मिटर ब्याजबाट पीडितहरूको समस्या समाधान गर्न गठित कार्यदलले मंगलबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। सहसचिव डाक्टर भीष्म कुमार भूषाल नेतृत्वको कार्यदलमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका वरिष्ठ प्रहरी परीक्षक दिनेश आचार्य, गृह मन्त्रालयका उपसचिव श्रीकृष्ण पौडेल, महान्यायाधीश वक्ताको कार्यालयका उपन्यायाधीश वक्ता श्यामलाल दाहाल, काठमाडौँ उपत्यका अनुसन्धान अपराध कार्यालयका प्रहरी उपरीक्षक कृष्णप्रसाद कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक मुकुन्द मरहट्टा र सीआईबीका प्रहरी नायक परीक्षक रोशन खड्का सदस्य थिए। प्रतिवेदनमा यसअगाडि 27 भदौ 2079 मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्यदलले दिएको प्रतिवेदनको कार्यान्वयनका लागि प्रयास भएको जनाइएको छ। शिक्षक सेवा आयोगले निमावि तहको तृतीय श्रेणी शिक्षक पदका लागि 1959 जना शिक्षक सिफारिस गरेको छ। आयोगले बिहिबार शिक्षा तथा मानव स्रोत विकास केन्द्रको लागि स्थायी नियुक्तिका लागि सिफारिस गरेको थियो। आयोगले 2606 रिक्त पदमा शिक्षक माग गर्दै परीक्षा सञ्चालन गरेको थियो, तर आयोगले माग गरेको 647 पदमा शिक्षक छनौट नै हुन नसकेको प्रवक्ता सुदर्शन महराट्टाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले विज्ञापन गरे बमोजिमको रिक्त दरबन्दीमा पदपूर्ति हुन सकेको छैन। विज्ञान र गणित विषयमा माग अनुसार शिक्षकले परीक्षा पास गर्न नसकेको जनाइएको छ। आफ्ना मागबारेमा दबाब दिन चलचित्र निर्माता संघले पुस 29 गते काठमाडौँमा राष्ट्रिय भेला डाकेको छ। चलचित्र विकास बोर्डको हलमा देशभरका झण्डै 300 जना फिल्म निर्माता भेला भएर आफूहरूका पेसागत समस्या राख्ने भएका हुन्। यस्तै वार्ताका लागि चलचित्र विकास बोर्ड, चलचित्र संघ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्ना माग पेश गर्ने तयारी गरिएको छ। चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले भेलाका सुझावलाई समेटेर बोर्ड र चलचित्र संघसँग वार्ता गर्ने बताएका छन्। हामी सुरुमा वार्ता र छलफलबाट समस्या समाधान गर्छौं र अगाडि बढ्छौं, खड्काले भने। त्यसबाट माग पुगेन भने स्थिति हेरेर कठोर निर्णय लिनुपर्छ। खड्काले भन्न खोजेको कठोर अर्थ आन्दोलनमा उत्रनतर्फ संकेत गरिएको छ। पुस 6 गते चलचित्र संघले पनि राष्ट्रिय भेला बोलाएर माग पूरा गर्न चलचित्र विकास बोर्डलाई दबाब दिएको थियो। शुक्रबारबाट प्रदर्शनमा आएको नेपाली फिल्म डिसेम्बर फल्सको सो मल्टिप्लेक्सले घटाउन थालेको छ। आर्यन सिग्देल र अप्सना सिंह ठकुरीको मुख्य भूमिका रहेको फिल्ममा दर्शकको संख्या न्यून भएपछि एक हप्ता नहुँदै सो घटाउन थालिएको हो। बक्स अफिसमा सफलता साबित हुने आशामा 3 वर्षपछि पर्दामा देखिएका आर्यनको फिल्मलाई लगानी सुरक्षित गर्न पनि गाह्रो देखिएको छ। 1.5 दशक अगाडि किस्मतबाट नेपाली फिल्ममा प्रवेश गरेका आर्यनले हालसम्म 3 दर्जनभन्दा बढी फिल्म अभिनय गरिसकेका छन्। पहिलो फिल्मबाट नै सफलताको स्वाद चाखेका आर्यनले समग्र फिल्म करियर भने उतार चढाव रूपमा रहेको छ। टेलिसिरियलबाट अभिनय करियर सुरु गरेका आर्यनलाई पहिलो फिल्मबाट नै चक्लेटी हिरोको रूपमा चिनिन थालिएको थियो। त्यसपछि प्रदर्शनमा आएको मेरो एउटा साथी छले बक्स अफिसमा उत्साहजनक कमाई गर्दै फिल्म उद्योगमा उनको माग ह्वात्तै बढाएको थियो। उक्त फिल्ममा नम्रता र आर्यनको जोडीलाई धेरैले मन पराएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी सेवा लिँदा अबको एक महिना पनि नागरिकले अहिले जस्तै लाइनमा बस्ने शास्ति देखिएमा जिम्मेवार पदाधिकारीलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। सिंहदरबारमा नेपाल सरकारका मुख्य सचिव र सचिवलाई निर्देशन दिँदै उहाँले एक महिनाभित्र सेवा सुधार गर्न निर्देशन दिनुभएको हो। उहाँले कतिपय दस्तुर बुझाउने लाइनमा स्थानीय तहमा र सवारी लाइसेन्सको लाइन प्रदेश तहमा भएको भनेर संघीय सरकारका सचिवहरू पन्छिन नपाउने पनि बताउनुभयो। कतिपय दस्तुर बुझाउने लाइन स्थानीय तहमा र सवारी लाइसेन्सको लाइन प्रदेशको तहमा भएको भनेर तपाईहरू पन्छिन पाउनुहुन्न। प्रचण्डले भन्नुभयो, तिनै तहको तपाईहरूले खटिएका कर्मचारीहरूले काम गरिरहेका छन् र उनीहरूको कार्य सम्पादनको मूल्याङ्कन गर्ने अधिकार तपाईहरूले नै लिनुपर्छ र लिएर बस्नु भएको छ। त्यसैले त्यहाँका जनताका दुःख र कठिनाईसँग तल्ला तहका सरकारको काम हो भनेर तपाईहरू हामी पन्छिन मिल्दैन। राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, शिक्षा मन्त्रालयबाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत नापी कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीको अहिलेको जस्तै लाइनमा बस्ने शास्ति देखियो भने निर्ममतापूर्वक जिम्मेवारी पदाधिकारीहरूलाई कारबाही गर्नुपर्ने अवस्था आउँछ, प्रचण्डको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दिनुभएको छ। निर्वाचन खर्च विवरण नबुझाएको भन्दै आयोगले बालेनसहित स्थानीय तहको निर्वाचनमा धेरै उम्मेद्वारहरूलाई जरिवाना गर्ने निर्णय गरेको थियो। आयोगको सो निर्णय विरुद्ध बालेनले सर्वोच्चमा रिट दर्ता गराउनु भएको हो। उहाँले आफूले कानूनले तोकेको अवधिभित्र नै असार 12 गते निर्वाचन आयोगमा खर्च विवरण पेश गरेको दावी गर्नुभएको छ। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्नुपर्नेमा 30औं दिनमा सार्वजनिक बिदा परेकाले त्यसको भोलिपल्ट पेश गरेको बालेनले दावी गर्नुभएको छ। बालेनले समयमा खर्च विवरण बुझाउँदा बुझाउँदै 7,50,000 रुपियाँ तिर्न लगाउने, स्थानीय तहको चुनावमा भाग लिने देशहरूका 1,23,000 उम्मेद्वारहरूलाई एकमुष्ट जरिवाना गर्ने र 6 महिनाभित्र नबुझाए 6 वर्षसम्मको कुनै पनि निर्वाचनमा भाग लिन नपाउने र निर्वाचित भए पनि पदमुक्त हुने गरी गरेको निर्णय बदर गर्न माग गर्नुभएको हो। यस्तै यो मुद्दाको किनारा नलागेसम्म निर्वाचन आयोगको निर्णय कार्यान्वयनमा रोक लगाउन अन्तरिम आदेशको माग गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काम छाडेर अनावश्यक रूपमा सभागोष्ठीमा नजान कर्मचारीलाई निर्देशन दिनुभएको छ। मंगलबार सचिवहरूलाई निर्देशन दिँदै प्रचण्डले सहभागी नभई नहुने मन्त्रालयको प्राथमिकताको कार्यक्रमलाई पनि एकजना मात्रै सहभागी हुन निर्देशन दिनुभएको हो। उहाँले भन्नुभएको छ, मन्त्रालयको आधिकारिक धारणा लिएर जाने र फर्किएपछि प्रतिवेदन लिने दिने व्यवस्था मिलाउनुहोला, उहाँको भनाइ छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार स्पिकर्स फोरम नेपालले काठमाडौँमा आयोजना गरेको प्रदेश सभाको आगामी कार्यभार र स्पिकर्स फोरम नेपालको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको हो। उहाँले देशको अर्थतन्त्र खतरनाक अवस्थामा रहेको र राजनीतिक, आर्थिक र सामाजिक लगायतका समस्याहरूले घेरिरहेकाले पनि समस्या समाधानका लागि राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताउनुभयो। लामो सङ्घर्षबाट आएको राजनीतिक परिवर्तनलाई जोगाउँदै सबै एक भएर राष्ट्रिय सहमति गरेर अगाडि जानुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, आज देशमा के भइरहेको छ, अर्थतन्त्र यत्रो खतरनाक अवस्थामा पुगेको छ, विश्वको मन्दी यहाँसम्म घुम्दै आइरहेको छ, चीनमा देखेको कोरोना फेरि घुम्दै इन्डिया हुँदै नेपाल आउँदैछ भनिएको छ। त्यस बेलामा पनि आफ्नो लागि उपयुक्त बाँच्ने उपाय के हो? मलाई अझै पनि लाग्छ राष्ट्रिय सहमति खोजी गरौँ। 70 वर्ष लडेर प्राप्त गरेको परिवर्तन, त्यो व्यवस्था संविधानको स्वार्थमा एकपटक फेरि हामीले राष्ट्र सहमति खोजौँ, उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी कमिटी बाहिर नेतृत्वको आलोचना गर्ने काम बन्द गर्न चेतावनी दिनुभएको छ। जे जे लागेको छ कमिटीमै राखौँ। मंगलबार पोलिट ब्युरो बैठकमा सम्बोधन गर्दै उहाँले भन्नुभएको छ, फेसबुकमा लेखेर आफूलाई लागेका कुरा बाहिर प्रचलित र प्रचारित गर्ने, मिडियामा गएर बोल्ने यस्तो तरिका अपनाएर न त्यो क्रान्तिकारी पार्टी बन्छ न त्यो अनुशासित पार्टी बन्न सक्छ। उहाँले अरूको प्रशंसा गर्ने र आफ्नै नेतृत्वको बदखाइ गर्ने काम बन्द गर्न समेत निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो, हामी अनुशासन तोड्ने अनि हाम्रै स्वर ठुलो हुने, पार्टीको बदमासाई बाहिर गर्ने कि अनि हाम्रै ठुलो स्वर हुने, आफ्नो नेताको बखन्दा र बदमासाई गर्ने, अर्काको प्रशंसा गर्ने अनि आफ्नै ठुलो स्वर गर्ने, यो तरिका बन्द गरौँ, उहाँको निर्देशन छ। नेपाली सेनाका उपरथी प्रेम शाहीलाई सैनिक प्रहरीगणले नियन्त्रणमा लिएको छ। शाहीले आफ्नो पदावधिको एक वर्ष बाँकी रहेको दावी गर्दै नेपाली सेनाको जङ्गी अड्डा र रक्षा मन्त्रालय विरुद्ध 7 पुसमा सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। उहाँले आफ्नो पक्षमा अदालतले आदेश दिएसँगै उहाँ हाजिर हुन जङ्गी अड्डामा जाने तयारी हुनुहुन्थ्यो, तर उहाँलाई सैनिक प्रहरीगणले नियन्त्रणमा लिएको स्रोतले जनाएको छ। नेपाली सेनाका प्रवक्ता कृष्णप्रसाद भण्डारीले विगतमा परेका केही उजुरीको विषयमा छानबिन गर्नुपर्ने भएकाले भित्रै बस्न निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो, अदालतको आदेश एउटा पाटो भयो, अर्को पनि छानबिन गर्नुपर्ने विषय थियो। अनि स्रोतका अनुसार उपरथी शाहलाई आर्थिक अनियमितता गरेको आरोप लगाइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोरोना संक्रमण पुनः बढ्न लागेको भन्दै बुस्टर डोज खोप तत्कालका लागि प्रबन्ध मिलाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिनुभएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवहरूको कुरा सुनेपछि उहाँले स्वास्थ्य मन्त्रालयलाई कोरोनाको भ्याक्सिनको तत्काल प्रबन्धन गर्न निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो, हाल कोभिड-19 को संक्रमण पुनः क्रमशः बढ्न लागेकाले प्रकाशमा आएको छ। जनस्तरमा कोरोना फैलन नदिनका लागि आवश्यक निरोधात्मक र प्रबन्धनात्मक कार्यहरू गर्ने, बुस्टर डोजको खोपको लागि कोरोनाको भ्याक्सिनको तत्काल प्रबन्धनका लागि स्वास्थ्य मन्त्रालयले गर्नुहोला, उहाँको भनाइ छ। चितवनको भरतपुर महानगरपालिकाले मापदण्ड विपरीत निर्माण भएका अवैध संरचना भत्काउने 35 दिने सूचना जारी गरेको समय गुज्रिएको छ। तर महानगरपालिकाले भने अवैध संरचनाहरूमा तत्कालका लागि डोजर चलाइहाल्ने सोच बनाएको छैन। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले तत्कालका लागि डोजर लिएर अवैध संरचना भत्काउने योजना नरहेको बताउनु भएको हो। उहाँले अवैध संरचनाको लागत सङ्कलनको काम ओडाओडाबाट भइरहेकाले त्यसलाई भत्काउन थाल्ने बताउनुभयो। ओडाओडाबाट डाटा आएपछि प्राविधिकहरू पठाएर सडक सीमा एकिङ गरेर चिन्ह लगाउने र त्यसपछि आफैले भत्काउनका लागि घरधनीलाई प्रोत्साहन गर्ने नगर प्रमुख दाहालको भनाइरहेको छ। मापदण्ड मिचेर बनेका घर तथा संरचना एकिङ गरेपछि चिन्ह लगाइएको क्षेत्रभित्र जनता आफैलाई भत्काउन उत्प्रेरित गर्ने सोच छ। नगर प्रमुख दाहालले भन्नुभयो, अहिले नै डोजर लिएर भत्काउने सोच छैन, पहिला माइकिङ गर्छौं अनि भत्काउन भन्छौं, अहिले नै अन्धाधुन्दा भत्काउँदैनौं, उहाँको भनाइ छ। राहदानी विभागको सिस्टममा समस्या आएपछि बनेको राहदानी वितरण कार्य अवरुद्ध भएको छ। आइतबारबाट नै सिस्टममा समस्या आएपछि राहदानी आवेदनको अवस्था हेर्ने र राहदानी वितरण कार्य अवरुद्ध भएको विभागका प्रवक्ता दुर्पदा सापकोटाले जानकारी दिनुभयो। अर्को सूचना जारी नहुँदासम्म बनेको राहदानी लिनका लागि नआउन विभागले अनुरोध गरेको छ। सिस्टममा आएको समस्या समाधानका लागि निरन्तर काम गरिरहेको भन्दै विभागले सिस्टम पूर्ण रूपमा सुरु हुन केही समय लाग्ने जनाएको छ। तर सिस्टमबाट नयाँ राहदानीका लागि आवेदन दिन भने सकिन्छ। विभागले राहदानीको आवेदनका लागि दिउँसो 3:30 बजे अपोइन्टमेन्ट डेट बुकिङ खुल्ला गर्दै आएको छ। यस अगाडि नै समय लिइसकेकाहरूले भने निर्धारित मिति र समयमा नै विभागमा बायोमेट्रिकका लागि उपस्थित हुन प्रवक्ता सापकोटाले अनुरोध गर्नुभयो। नेकपा एकीकृत समाजवादीको पोलिटब्युरो बैठकले केन्द्रीय सचिव रामकुमारी झाँक्रीदेखि नेता मुकुन्द नेउपाने लगायतका झण्डै 120 जना नेतामाथि कारवाही गर्नुपर्ने माग गरेको छ। सोमबारबाट जारी सो पार्टीको मंगलबारको पोलिटब्युरो बैठकमा चुनावी समीक्षा क्रममा नेताहरूले यस्तो माग गरेका हुन्। मङ्सिर 4 को निर्वाचनमा भोट हाल्न नजाने 120 जना जाति केन्द्रीय सदस्यसहित नेता मुकुन्द नेउपाने र सचिव रामकुमारी झाँक्रीमाथि कारवाही गर्नुपर्छ भन्ने धारणा राखेको नेताहरूले बताएका छन्। एक पोलिट ब्युरो सदस्यले बैठकमा नेताहरूले राखेको धारणालाई उद्धृत गर्दै भोट हाल्न समेत नजाने नेतामाथि छानबिन हुनुपर्ने र तत्काल कारवाही गर्नुपर्ने जानकारी दिनुभएको हो। नेता नेउपाने र सचिव झाँक्रीले फरक पार्टीको पैरवी गरेका कारण उनीहरूमाथि कारवाही हुनुपर्ने माग उठेको हो। पछिल्लो समय नेता नेउपानेले एमालेसँग पार्टी एकता गर्नुपर्छ भनेर सार्वजनिक रूपमा नै अभिव्यक्ति दिँदै आउनु भएको छ। नेपाली काङ्ग्रेसको शेखर गगन पक्षले आफ्नो समूहको बैठक बोलाएको छ। 32 पुतले स्थित अनुपम फुडल्यान्डमा बिहिबार बैठक बोलाइएको हो। बैठकमा उक्त समूहका शीर्ष नेता, केन्द्र र प्रदेशमा निर्वाचित पराजित भातृ संस्थाहरूका नेताहरू सहभागी हुनेछन्। चुनावी समीक्षाका लागि बोलाइएको बैठकमा उक्त समूहका नेता भूपेन्द्र जङ शाहीले जानकारी दिने बताइएको छ। निर्वाचन सकिएपछि हाम्रो पक्षमा बृहत बैठक डाकेर समीक्षा गर्न सकेका थिएनौं। निर्वाचनको समीक्षा बैठक बस्न लागेको हो, शाहीले भन्नुभयो। 22 गतेबाट सुरु हुने केन्द्रीय समितिको बैठकमा आफ्नो पक्षले उठाउने विषयमा पनि छलफल हुने जनाइएको छ। उक्त समूहको 13 पुसमा बसेको शीर्ष नेताको बैठकले आफ्नो पक्षमा छलफल गर्न निर्णय गरेको थियो। प्रत्येक दुई दुई वर्षमा हुँदै आएको चितवन महोत्सवको 14औं संस्करण आगामी पुस 25 गतेबाट माघ 4 गतेसम्म नारायणघाटमा हुने भएको छ। चितवनको गौरव र गरिमामय प्रस्तुति नामक दिएर उक्त महोत्सव गर्न लागि र नारायणी नदी किनारमा हुने आयोजक उद्योग वाणिज्य संघ चितवनले मंगलबार नारायणघाटमा पत्रकार सम्मेलनको आयोजना गरेर जानकारी दिएको छ। महोत्सवको उद्घाटन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गर्ने कार्यक्रम रहेको छ। जिल्लाको कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका समग्र आर्थिक, सामाजिक र सांस्कृतिक विकासका साथसाथै व्यवसायको प्रवर्धनमा टेवा दिने उद्देश्यले आयोजना गरिने महोत्सवमा पुर्याउँदै चितवनमा गरिमा र पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने उद्देश्यले आयोजना गरिने यसपटकको महोत्सवमा 450 स्टल रहने उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष चुननारायण श्रेष्ठले जानकारी दिनुभयो। महोत्सवको टिकट शुल्क सर्वसाधारणका लागि 60 र विद्यार्थीका लागि 30 रुपियाँ तोकिएको छ।
झण्डै 3 दशक अगाडिको चर्चित गीत बादलको घुम्टोलेमा आधारित रहेर गायक एम बरालले फिल्म निर्माण गर्ने भएका छन्। उक्त गीतको स्थायी शब्द टिपेर फिल्मको नामाकरण गरिएको छ। तिमीलाई सम्झिँदा म्युजिकल लभ स्टोरी बताइएको यो फिल्मलाई बरालले गायकको भूमिकामा अभिनय गर्नेछन्। शिवम अधिकारीले फिल्मको पटकथा तथा संवाद लेखिरहेका छन्। निर्देशक तथा कलाकार तय हुन बाँकी रहेको फिल्मको 2 सातामा पत्रकार सम्मेलन मार्फत आधिकारिक घोषणा गर्ने भएको छ। फिल्ममा नयाँ कलाकारलाई प्राथमिकता दिने सोच रहेको गायक बरालले बताएका हुन्। बादलको घुम्टोले गीतको अहिलेको म्युजिक भिडियो बनेको थिएन। धेरैले भिडियो बनाउन सुझाउनु भयो, तर मलाई फिल्म निर्माणका लागि उचित लाग्यो र काम थालेका छौँ, उहाँको भनाइ छ। सन् 2022मा रुसी ग्यास निर्यातमा 45.5% घटेको ग्यास कम्पनी गजप्रोमको तथ्याङ्कले देखाएको छ। पूर्व सोभियत गणतन्त्रको समूहबाट बाहिरिएका देशहरूमा रुसी ग्यास निर्यात सन् 2021मा 185.1 अर्ब क्युफिट मिटर थियो। पहिलेको मुख्य निर्यात बजार युरोप रहेको थियो, तर सन् 2022मा युक्रेनको रुसको आक्रमणपछि प्रतिबन्धका कारण आपूर्तिमा झण्डै आधाले कमी आएको हो। गजप्रोमका प्रमुख कार्यकारी अधिकृत एलेक्सी मिलरले कम्पनीले यस वर्ष चीनलाई निरन्तर रूपमा आपूर्ति बढाइरहेको बताउनु भएको समाचार संस्था एफएफले जनाएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले गएको महिना पूर्व साइबेरियामा कोभिक्टा प्राकृतिक ग्यास क्षेत्रको उद्घाटन गर्नुभएको थियो। यसले रुसी इन्धनलाई चीनतर्फ निर्यात बढाउन सहज हुनेछ। 17औं संस्करणको पोखरा म्याराथन 6 फागुनमा हुने भएको छ। भूतपूर्व खेलाडी मञ्चले हरेक वर्ष आयोजना गर्दै आएको यो प्रतियोगितामा विभिन्न 8 इभेन्ट प्रतिस्पर्धा हुनेछ। पोखरा म्याराथनले यस वर्ष अन्तर्राष्ट्रिय म्याराथनको छाता संगठन एम्सबाट मान्यता पाएको छ। प्रतियोगितामा खुल्ला म्याराथन 42.195 किमी, हाफ म्याराथनमा महिला 21.097 किमी, 10 किलोमिटरको पुरुष र महिला दौड 5 किलोमिटर, विद्यालय स्तरीय छात्र छात्रा दौड, व्हीलचेयर तथा दृष्टिविहीन दौड महिला र पुरुष रन फर फन इभेन्ट हुने मञ्चका अध्यक्ष हरिप्रसाद पराजुलीले जानकारी दिनुभएको हो। उहाँका अनुसार यसै संस्करणबाट खुला म्याराथन विजेताले 5 लाख रुपैयाँ पाउनेछन्। अघिल्लो संस्करणमा पुरस्कारको राशि 4 लाख रुपैयाँ रहेको थियो। यो नेपालमा हुने म्याराथन प्रतियोगिताको पुरस्कार मध्येको सर्वाधिक राशि पनि हो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।